आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, यति बेलाको एकदमै हट इस्यु, अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जेठ 15 गते यानि कि भोलि संसदमा बजेट पेश गर्दैछन् नयाँ आर्थिक वर्षको। त्यो बजेटमा सेयर कारोबारमा, सेयर लगानीमा लाग्दै आएको पुँजीगत लाभ कर चाहिँ के हुने त, दर बढ्दैछ, बढाउँदैछन् अर्थमन्त्रीले भन्ने चर्चा परिचर्चा विगत केही दिनदेखि हुँदै आएको छ। सम्भावना चाहिँ के छ त, यो विषयमा चिरफार गर्दैछौँ आजको यो भिडियोमा। विशेष गरी अहिलेको अवस्थामा स्रोत जुटाउन मुस्किल परिरहेको सन्दर्भ, सरकारको आम्दानी भन्दा खर्च एकदमै धेरै बढी भइरहेको अवस्था, यो अवस्थामा करको दर चाहिँ बढ्छ नै, बढ्न सक्छ भन्ने किसिमको विश्लेषण र आकलनहरू हुँदै गर्दा समग्र परिस्थिति र सम्भावनाहरूलाई चिरफार गर्दैछौँ आजको यो भिडियोमा। दर्शकवृन्द, 2080 को भदौ 29 गते डाक्टर विद्याधर मल्लिकको अध्यक्षतामा कर प्रणाली सुधार समिति गठन गरियो। मन्त्री परिषदले यो समिति गठन गर्यो। डाक्टर विद्याधर मल्लिक नेपाल सरकारको अर्थ सचिव भइसकेका व्यक्ति र 2069 सालमा बनेको खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषद चुनावको लागि चुनावी सरकार त्यतिखेर बनेको थियो, त्यसको मन्त्री पनि थिए उनी त्यो सरकारमा। यो समिति बन्दै गर्दा डाक्टर प्रकाश शरण महत अर्थमन्त्री थिए, तर समितिले प्रतिवेदन बुझाउने बेलामा राजनीतिक समीकरण, सत्ता समीकरण परिवर्तन भइसकेको थियो र वर्षमान पुन अर्थमन्त्रीका रूपमा आइसकेका थिए। 2080 को फागुन 20 गते समितिले प्रतिवेदन बुझायो वर्षमान पुनलाई। त्यो समितिले बुझाएको प्रतिवेदनको पेज नम्बर 62 मा रहेको एउटा बुँदा, 32 नम्बरको बुँदामा के भनियो त, के सुझाव दियो त त्यो समितिले भनेदेखि आयकर ऐन 2058 को दफा 95 क को व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको धितोपत्र खरिद बिक्रीमा भएको लाभको हकमा बासिन्दा प्राकृतिक व्यक्तिले, अब यहाँ छ मुख्य कुरा, 365 दिनभन्दा बढी अवधिको स्वामित्वमा रहेको हितको निसर्ग गर्दा 7.5% र 365 दिन वा सोभन्दा कम अवधिको स्वामित्वमा रहेको हितको निसर्ग गर्दा 10% को दर कायम गर्ने भन्यो। अब यो भने चाहिँ के त, यहाँनिर दुईटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा कुरा चाहिँ आयकर ऐन 2058 को दफा 95 क मा चाहिँ के छ त भनेदेखि त्यो दफामा चाहिँ जुन अहिले 365 दिनभन्दा कम अवधि होल्ड गरेर सेयर बेच्दाखेरि जुन नाफा हुन्छ त्यसमा 7.5% र 365 दिनभन्दा बढी समय होल्ड गरेर बेच्दाखेरि हुने नाफाको चाहिँ 5%, त्यो अहिलेको व्यवस्था हो। अब त्यसलाई चाहिँ अग्रिम कर कट्टीको रूपमा मात्रै उल्लेख गरेको छ यो दफाले, त्यसलाई चाहिँ अन्तिम करको रूपमा यहाँ चाहिँ उल्लेख गरिएको छैन यो दफामा। अनि जुन मैले अघि नै भनिहालेँ, अहिले के छ, 7.5% 365 दिनभन्दा कम अवधिको लागि र 5% चाहिँ 365 दिनभन्दा बढी अवधिको लागि छ। त्यसमा चाहिँ के गर त, 5लाई 7.5 बनाइदेऊ र 7.5लाई 10% बनाइदेऊ भनेर चाहिँ यो समितिले सुझाव दिएको छ। र अहिलेको विषयवस्तु पनि त्यही नै हो। सरकारले यसलाई कार्यान्वयन गर्छ कि, किनकि सरकार स्रोत जुटाउन अलिकति सकसमै छ यति बेला, यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने अहिलेको विषयवस्तु हो। अब यसमा अर्को कुरा चाहिँ, त्यति बेला अर्थमन्त्री थिए डाक्टर प्रकाश शरण महत, यो 80 सालको कुरा हो। र त्यति बेला चाहिँ एउटा के व्यवस्था गरियो त भन्दाखेरि आर्थिक विधेयकमा हरेक वर्ष बजेट वक्तव्यसँगै आर्थिक विधेयक पनि प्रस्तुत गर्ने गरिन्छ। त्यसको बुँदा नम्बर 29 मा धितोपत्र जग्गा तथा घर जग्गाको व्यावसायिक कारोबार गर्नेलाई छुट सम्बन्धी व्यवस्था, विशेष व्यवस्था भनेर के गरियो भनेदेखि एक वर्षमा, एक आर्थिक वर्षमा 40 लाखभन्दा बढी आम्दानी गर्नेलाई चाहिँ अब त्यो पुँजीगत लाभ कर मात्रै होइन, अब उसलाई चाहिँ आयकरतिर पनि लैजाने। र यहाँनिर के पनि कुराकानी गरियो भनेदेखि पटके भनेर वर्षमा कति पटक कारोबार गर्नेलाई चाहिँ यसरी लैजाने त, अथवा व्यावसायिक कारोबार गरेको भनेर मान्ने त, र त्यसपछि कति रकम बराबरको कारोबार गर्नेलाई मान्ने त भन्ने खालको त्यो खालको मेकानिजम बनाएर अनि अगाडि बढ्ने, ट्याक्स फाइल गर्न दिने, 7 वर्षसम्मको नाफा घाटालाई समायोजन गर्न दिने, यो खालको मेकानिजममा जानुपर्छ, जाने भन्ने हिसाबले चाहिँ यो खालको कुरा गरियो। र त्यति मात्र होइन, यो 80 सालमा आएको कुरा, विवरण चाहिँ जसले पेस गरेको छैन यो 76-77 देखि नै विवरण पेस गर्नु भन्ने किसिमको यो भूत प्रभावी कर लगाउन खोज्यो सरकारले स्पष्ट रूपमा। र यो विषयमा चाहिँ के भयो त भन्दाखेरि विरोध भयो, आन्दोलन भयो र आन्दोलनपछि फेरि यसमा चाहिँ राजस्व विभाग, आन्तरिक राजस्व विभागले पटक पटक स्पष्टीकरण दिनु पर्यो र त्यतिले नपुगेर मन्त्री आफै, मन्त्रालय आफै, अर्थ मन्त्रालय आफैले के गर्यो त भन्दाखेरि लगानीकर्ताहरूसँग एउटा सम्झौता जस्तो लगानीकर्ताहरूको त्यो मागलाई सम्बोधन गर्दै एउटा पत्र सार्वजनिक गर्यो। त्यो पत्रमा चाहिँ अर्थ मन्त्रालयले के भन्यो त भनेदेखि यो 2000 आर्थिक विधेयक 2080 को दफा 29 का सम्बन्धमा 5% र 7.5% पुँजीगत लाभ कर अन्तिम हुने बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि सूचना जारी गरिन्छ भनेर यो एउटा सूचना लिएर आयो र त्यसपछि यो विवाद समाधान भयो। अब यसपटक चाहिँ के हुन सक्ला त भन्ने विषयमा अहिले हामी चर्चा गरि नै हाल्छौँ। अब त्योभन्दा अगाडि चाहिँ नेपालमा क्यापिटल गेन ट्याक्स, पुँजीगत लाभ करको इतिहास अलिकति हेरौँ, यसबाट धेरै कुराहरू हामी बुझ्न सक्छौँ। सेयर बजारबाट जुन पुँजीगत लाभ कर उठेको छ, यो मैले आर्थिक वर्ष 65-66 देखिको तथ्याङ्क यहाँ प्रस्तुत गर्दैछु। 65-66मा त्यति बेला नेप्से 749 अङ्कमा रहेछ। यो असार मसान्तको यो डेटा हो नेप्सेको चाहिँ। र यो पुरै 65-66मा तपाईँ कल्पना गर्नुहोस्, वर्षभरिमा जम्मा 21 अर्बको कारोबार भएको रहेछ। जम्मा 21 अर्बको कारोबार वर्षभरिमा, जुन कारोबार अहिले उस्तै परे एकै दिनमा पनि हुन्छ 21 अर्बको कारोबार। योभन्दा अगाडि भएकै पनि हो, 29 अर्बभन्दा माथिको कारोबार पनि भइसकेको छ नेप्सेमा। वर्षभरिमा 21 अर्बको कारोबार भनेपछि कति सानो थियो त बजार। र जम्मा कर उठेको 93 करोड। अनि 66-67मा नेप्से सूचक झन घट्यो, 477मा आयो, 11 अर्बको मात्रै कारोबार भयो। सरकारले जम्मा कति कर उठायो त? 26 करोड। त्यसपछि 67-68मा 362मा, झन् यो घट्दो क्रममा थियो बजार त्यति बेला, 362मा आइपुग्यो, जम्मा 6 अर्बको कारोबार भयो, कर जम्मा 6 करोड उठ्यो। त्यसपछि 68-69 जम्मा 362बाट अलिकति बढेर 389मा पुगेको रहेछ असार मसान्तमा नेप्से सूचक, 10 अर्बको कारोबार भयो, 6 करोड नै के भयो त ट्याक्स उठ्यो, पुँजीगत लाभ कर उठ्यो। 69-70मा नेप्से सूचक 518, 22 अर्बको कारोबार, 16 करोड ट्याक्स। त्यस्तै 70-71मा 1036मा पुग्यो बजार, 77 अर्बको कारोबार भयो। बजार बढ्दो क्रममा गएपछि के हुन्छ, कारोबार पनि बढ्न थाल्छ र 74 करोडको ट्याक्स उठ्यो। 71-72मा 961मा आइपुग्यो नेप्से, फेरि अलिकति खसेर 65 अर्बको कारोबार भयो, 81 करोड कर उठ्यो। अब 72-73मा नेप्से 1718 पुग्यो, बढ्दो क्रममा लगभग पिकमा त्यति बेलाको लागि, कर उठ्या रहेछ 1 अर्ब 39 करोड। त्यसपछि 73-74मा 1582मा आइपुग्यो नेप्से, खसेर कर 1 अर्ब 45 करोड उठेको रहेछ त्यति बेला। 74-75मा 1338मा नेप्से 47 करोड मात्रै कर उठ्यो। 75-76मा 1259मा नेप्से 64 करोड कर उठ्यो। 76-77मा 1347 98 करोड कर उठायो सरकारले। 77-78मा जति बेला नेप्से एकदमै धेरै बढेको थियो, नेप्से सूचक एक वर्षको अवधिमै तपाईँ देख्न सक्नुहुन्छ 1347बाट 2885 पुग्यो र अहिलेसम्मकै एक वर्षमा उठाइएको सर्वाधिक धेरै कर हो यो 15 अर्ब 53 करोड रुपियाँ। त्यसपछि 78-79मा 11 अर्ब 40 करोड, 79-80मा 3 अर्ब 38 करोड, 80-81मा 5 अर्ब 58 करोड। अब 81-82को त फाइनल रिजल्ट आउनै बाँकी छ। यो 80-81 भन्दा दुई गुणाभन्दा पनि बढीले कर उठ्छ नै, त्यो देखिएको छ। अब यो तथ्याङ्कलाई हेर्ने हो भने दुईटा कुरा चाहिँ हामी यसबाट विश्लेषण गर्न सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ। एउटा कुरा भनेको पहिला योभन्दा अगाडि अगाडि बजार एकदमै सानो थियो, किनकि वर्षमा जम्मा हेर्नुहोस् त कारोबारै 21 अर्ब, 11 अर्ब, 6 अर्ब, जुन अहिले डेली हुन्छ कारोबार। आजैको कुरा गर्छौँ भनेदेखि हामी 6 अर्बभन्दा धेरै बढी 8 अर्बको कारोबार भएको छ एक दिनमै, जुन वर्ष दिनमा हुन्थ्यो। त्यस्तो थियो बजार, एकदमै सानो थियो त्यति बेला। त्यसैले सेयर बजार त्यति धेरै प्राथमिकतामा पनि थिएन सरकारको। अब अहिलेको कुरा गर्ने हो भनेदेखि चाहिँ बजारबाट एकदमै धेरै कर असुल्न सकिन्छ भन्ने देखिसकेको छ। र यो विषयमा चाहिँ के बुझिएको छ त भन्दाखेरि अर्थ मन्त्रालयभित्र भएको छलफलमा चाहिँ यो जुन आउने आर्थिक वर्ष छ 82-83 करिब करिब 50 अर्ब चाहिँ पुँजीगत लाभ कर उठाउनु पर्छ, उठाउन सकिन्छ भन्ने किसिमको छलफल भएको भन्ने बुझिएको छ। अब यो 50 अर्ब पुँजीगत लाभ कर चाहिँ कसरी उठाउला त सरकारले, के चाहिँ रणनीति अपनाउला त अर्थमन्त्रीले? अब यो विषयमा एकदमै रोचक विषय छ यो। डाक्टर विश्वनाथ पौडेल उनले चाहिँ मौद्रिक नीतिको समीक्षा लिएर आए केही दिन अगाडि, र त्यो मौद्रिक नीतिको समीक्षा मार्फत के गरियो त, सेयर धितो कर्जाको जोखिम भार घटाइयो, 125बाट 100मा झारियो 50 लाखभन्दा माथिको कर्जाको जोखिम भार। अब त्यसले के हुने भयो त भन्दाखेरि ब्याङ्कहरू अझै सेयर धितो कर्जा दिन उत्प्रेरित हुने भए र ब्याङ्कहरूसँग करिब करिब 25 अर्ब थप कर्जा दिने स्पेस पनि क्रिएट भयो। यो विषयमा हामीले भिडियो बनाइसकेका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला। र त्यति बेला चाहिँ उनले अर्थमन्त्रीसँग सल्लाह गरेर आएका थिए। त्यो मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्नु अघि अघिल्लो दिन अर्थमन्त्रीसँग भेटघाट थियो उनको, र त्यहाँ चाहिँ मौद्रिक नीति मार्फत बजार बढ्ने किसिमको, लगानीकर्ताको मनोबल बढ्ने किसिमको नीति लिनु पर्यो, त्यो काम गर्नुहोस्। यता बजेट मार्फत पनि लगानीकर्ताको मनोबल बढ्ने खालको नीति चाहिँ म लिन्छु भन्ने किसिमको कुराकानी त्यहाँ भएको अर्थमन्त्री र गभर्नरको बिचमा भन्ने कुरा चाहिँ विश्वस्त सूत्र बताउँछ। अब यहाँनिर मैले जुन रणनीतिको कुरा गरिरहेको छु, अहिले के छ त भन्दाखेरि अहिले 365 दिनभन्दा तलको जुन लाभ छ त्यसमा 7.5% कर छ र 365 भन्दा माथिलाई चाहिँ के छ त 5% छ। अब यो सन्दर्भमा चाहिँ जुन अघि नै मैले तपाईँलाई सुरुमा देखाएँ त्यो विद्याधर मल्लिक आयोगको प्रतिवेदन अनुसार नै जान सक्ने जाने, र त्यसो गर्दाखेरि चाहिँ 10% कर पुर्याउँदाखेरि 7.5लाई 10 भन्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि 2.5%, त्यो धेरै हो, कर त बढ्ने भयो। र यो 5लाई चाहिँ 7.5 पुर्याउँदाखेरि यहाँबाट पनि कर बढ्ने भयो। तर एउटा कुरा चाहिँ कर बढाएपछि फेरि यता बजार के हुन्छ त घट्न थाल्छ, अनि घट्दो बजारमा कर त उठ्दैन नेपालमा। किनभनेदेखि हाम्रो बजार कस्तो बजार हो त, हाम्रो वान वे मार्केट हो। यो कुरा चाहिँ एकदम ख्याल गर्नु पर्यो। वान वे मार्केट जस्तो कि हामी भारतसँग कम्पेयर गर्छौँ धेरै कुरालाई, धेरै कुरामा भारतमा यति पर्सेन्ट कर छ, भारतमा यस्तो हुन्छ उस्तो हुन्छ। भारतको बजार टु वे बजार हो। त्यो भनेको त्यहाँ चाहिँ सर्ट सेलिङ गर्न पाइन्छ, तपाईँसँग सेयर छैन भने पनि बेच्न पाइयो र त्यो बेचिसकेपछि त्यसलाई तल आएर किनेर फेरि स्क्वायर अफ गर्न पाइयो। भनेपछि त्यहाँ चाहिँ बजार घट्दा पनि नाफा गर्न सकिन्छ। लगानीकर्ताले नाफा गरेन सरकारले कर असुल्ने हो। हाम्रो बजारमा त्यो छैन। हाम्रोमा चाहिँ जब कमाइन्छ, जब लगानीकर्ताले कमाउँछ त्यसपछि मात्रै सरकारले कर पाउँछ हो। त्यसैले अब यहाँ चाहिँ जुन किसिमको यो एउटा कन्फ्युजन छ, अघि नै 95 को क को कुरा आयो आयकर ऐनको, त्यहाँ चाहिँ अग्रिम कर कट्टी मात्रै भनिएको छ यो 7.5 र 5लाई पनि। अब यो विषयमा 2058 सालमै, 58 सालको आर्थिक विधेयक यदि हामी हेर्छौँ भनेदेखि त्यहाँ नै के गरिएको थियो त भन्दाखेरि 10%लाई चाहिँ अन्तिम करको रूपमा पुँजीगत लाभमा सेयर कारोबारको अन्तिम कर भनेर लेखिएको थियो त्यहाँ। अब अहिले त्यही ट्रिकलाई, त्यही कुरालाई, किनभने यसै उसै पनि अन्तिमै हो यो, त्यो थप कर असुल्ने सम्भावना कमै छ। यदि थप कर असुल्नेतिर लागि भनेदेखि जसरी प्रकाश शरण महतले चाहिँ यति लाखभन्दा बढी, वार्षिक 40 लाखभन्दा बढी आय गर्नेलाई चाहिँ आयकरकै स्ल्याबमा लाने भन्ने हिसाबले जान थाल्यो भनेदेखि सेयर बजार धराशायी हुन्छ। बजार धराशायी भयो भने करै उठ्दैन, बजार घट्न थाल्यो भने करै उठ्दैन एक त। अर्को कुरा अलिकति बजार बढेर अर्थतन्त्र चलायमान हुन्छ कि यति बेला भन्ने किसिमको रणनीति र अपेक्षा छ सरकारको। भनेपछि यदि 10% गरियो भने दुईटा सम्भावना भयो यहाँनिर। यदि सर्ट टर्ममा गरिने कारोबारलाई 10 र लङ टर्मलाई 5% गरियो भनेदेखि त्यसलाई चाहिँ अन्तिम कर भनेर लेखिदिने र त्यसो गरिएको अवस्थामा के हुने भयो त, लगानीकर्ताले यसलाई चाहिँ ओहो अन्तिम करको रूपमा लिइदियो सरकारले भनेर लगानीकर्ता सकारात्मक हुने भए र यता सेयर बजार पनि बढ्ने भयो, बजार बढेपछि आउने कर पनि बढ्ने भयो। एउटा त्यो होइन भनेदेखि यो विषयमा प्रवेश नै नगर्ने, जुन अहिलेको 7.5 र 5 छ त्यसलाई यथावत राखिदिने। त्यसले गर्दाखेरि के हुन्छ त, अरू सबै माहौलहरू बजार बढ्ने किसिमको बन्दै गइरहेको छ, मौद्रिक नीति पनि खुकुलो हुँदै गइरहेको छ, अझै खुकुलो हुने सङ्केत गभर्नरले गरिसकेका छन्। यो अवस्थामा चाहिँ बजार बढ्दै जान्छ र बजार बढ्दै जाने क्रममा कारोबार पनि बढ्दै जान्छ, त्यसले कर पनि धेरै असुली भइहाल्छ। दुईटा मध्ये एउटा हुन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिएको छ। अब हेरौँ अर्थमन्त्रीले बजेट मार्फत कसरी प्रस्तुत गर्छन्। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ अर्थ मन्त्रालयमा भएको डिस्कसन जुन स्रोतले जानकारी दिएअनुसार चाहिँ साप पनि मर्ने, सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने, यता कर पनि धेरै उठ्ने अनि लगानीकर्ता पनि खुसी हुने, बजार पनि बढ्ने, त्यो खालको नीति। त्यो भनेको 10% लगाइदिने र त्यसलाई अन्तिम भनेर लेखिदिने, त्यो खालको रणनीतिमा चाहिँ अर्थमन्त्री जान सक्ने बुझिएको छ। खैर हेरौँ बजेट आउँदा कसरी आउँछ, त्यसपछि बजेटको समीक्षा गरौँला। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्नुहोला। तपाईँलाई चाहिँ के लाग्छ, अर्थमन्त्री कसरी प्रस्तुत होला नि त बजेट मार्फत? किनकि अर्थमन्त्री विष्णु पौडेल भनेको सेयर बजारले नै बनाएको ब्रान्ड हो र उनले एकपटक के गरेका छन् भनेदेखि बजार बढ्दो क्रममा जुन रहेको थियो त्यो बेलामा चाहिँ 5%लाई 7.5% बनाए 365 दिनभन्दा कम अवधिमा गरिने कारोबारमा। त्यति बेला उनले त्यसो गरेका थिए, तर त्यसको प्रभाव चाहिँ बजारमा सकारात्मकै परेको थियो, त्यसले बजार घटाएन, बढाएरै माथि लिएर गयो। अब अहिले चाहिँ के गर्न सक्ला त, के हुन सक्ला त, आफ्नो धारणाहरू स्पष्ट रूपमा राख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो भिडियोबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।